दर्शकवृन्द, जय मसीह। हामी यतिखेर इजरायलको तेल अभिभमा छौँ। यहाँ स्थित ट्रिनिटी नेपाली चर्चकी पास्टर कमला सुब्बा हुनुहुन्छ र उहाँको श्रीमान हुनुहुन्छ। स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ। आजको संवादलाई हामीले दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा उहाँहरूको भेटघाट कसरी भयो र कसरी वैवाहिक बन्धनमा रहनुभयो र कसरी एउटा यहुदी विश्वासबाट ख्रिस्ट येशूलाई मान्ने, येशू ख्रिस्टको दोस्रो आगमनलाई मान्ने, पिता पुत्र र पवित्र आत्मामाथि विश्वास गर्ने यो बिन्दुमा पुग्नुभयो। उहाँबाट उहाँको श्रीमानले जवाब दिनुहुनेछ। उहाँलाई हामी नेपालीमा सोध्नेछौँ। पास्टर कमला सुब्बाज्यूले उहाँको श्रीमानलाई हिब्रू भाषामा सोध्नुहुनेछ। उहाँ यहुदी हुनुहुन्छ, यसर्थ उत्तर पनि उहाँले उल्था गर्नुहुनेछ। आज हामी आजको कार्यक्रममा प्रवेश गर्दैछौँ। सुरुमा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ पास्टर कमला सुब्बा, यहाँको परिवारलाई।
धन्यवाद, धन्यवाद यो समय दिनुभएको लागि। अनि यहाँलाई एकदमै धन्यवाद दिँदछु यसरी यो मौका दिनुभएको लागि। अनि मेरो नाम चाहिँ यहाँले भनिहाल्नुभयो है, मेरो नाम कमला सुब्बा हो है। अनि म चाहिँ ट्रिनिटी मण्डली इजरायलमा रहेको मण्डलीमा म सेवकै गर्दै आएको छु।
स्क्रिनमा तपाईँको श्रीमान हुनुहुन्छ होइन, उहाँ चाहिँ यहुदी हुनुहुन्छ, यहाँकै रैथाने हुनुहुन्छ होइन, इजरायलकै। अनि उहाँको बारेमा पनि छोटो केही बताइदिनुहोस् न, तपाईँहरूको भेटघाट कसरी भयो, कति भयो विवाह भएको?
हुन्छ, धन्यवाद। उहाँसँग विवाह भएको मेरो अहिले 16 वर्ष भयो। 2009 को अन्तिममा हामीले चाहिँ विवाह गरेको हो। अनि उहाँ चाहिँ एउटा यहुदी, कट्टर यहुदी हुनुहुन्थ्यो। अहिले देख्दाखेरि तपाईँहरूले सिम्पल देख्नुभएको छ, तर उहाँ चाहिँ एउटा दती भन्छ होइन, नेपाली भाषामा के भन्छ होइन थाहा भएन, नेपाली भाषामा चाहिँ एउटा अनि उहाँ चाहिँ दती हुनुहुन्थ्यो, एकदमै केस पनि पाल्ने होइन, सबै कुरो गर्ने हुनुहुन्थ्यो। तर पछि पुजारी हो, पुजारी, यहुदीको पनि पुजारी हुनुहुन्थ्यो।
यो यहुदीको पनि पुजारी।
उहाँ चाहिँ दिनमा चाहिँ उहाँलाई 5 चोटि चाहिँ उहाँ सेवा गर्नुपर्थ्यो उहाँहरूले है। बिहानै उठ्ने, त्यस पछाडि दिनमा जाने, अनि अब 2-3 बजी 4 बजी उनीहरूको हुन्थ्यो, अनि बेलुका पनि हुन्थ्यो। सब्बातको दिन त 5 चोटि उनीहरूले पुऱ्याउनुहुन्थ्यो, अरू बेला चाहिँ 3 चोटि नै गर्नुहुन्थ्यो। जब मसँग बिहा भएपछि म चाहिँ अब क्रिस्चियन फ्यामिलीको भएको, म चाहिँ क्रिस्चियन नै, नेपालदेखि नै मैले चाहिँ क्रिस्चियन विशेष गरेर आएको हो। अनि पछि आउँदै गर्दा उहाँसँग मेरो विवाह भयो। अनि विवाह गर्दै गर्दाखेरि मैले चाहिँ पहिल्यै भनेको थिएँ, म चाहिँ क्रिस्चियन हो, मैले चाहिँ चर्च जानुपर्छ भन्दा उहाँले भन्नुभएको थियो, ठिकै छ तिमी चर्च जाऊ, तर म चाहिँ यहुदी हो, म चाहिँ जाँदिनँ भनेर भन्नुभएको थियो। तर पछिबाट मैले चाहिँ अब प्रार्थना गरेँ, तर प्रार्थना गर्दा निकै गाह्रै भएको थियो मलाई। प्रार्थना गर्दा पनि उहाँहरूले चाहिँ बुझ्नुहुन्न नि त होइन, यिनीहरूले के प्रार्थना गरेछ भनेर चाहिँ अलिअलि उहाँलाई त रिस उठ्ने, गाली गर्नुहुन्थ्यो। बाइबल पनि कहिले कहिले चाहिँ त्यो बाइबलै फ्यालिदिनुहुन्थ्यो क्या, पढ्दा पढ्दै बाइबल फ्यालिदिनु गर्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भने यो बाइबललाई नफ्याल्नु, यो बाइबल भनेको चाहिँ परमेश्वरको वचन छ यहाँनिर, मलाई बरु जे भन्नु भन्नु, तर बाइबललाई चाहिँ के पनि नगर्नु भन्दाखेरि फेरि चुप लाग्ने। अनि पछि पछि चाहिँ जब मैले एकदमै प्रार्थना गर्न थालेँ, त्यस पछाडि चाहिँ उहाँले पनि एक दिन मेरो छोरालाई बप्तिस्मा जाँदाखेरि उसले के भन्यो भने, मैले उसलाई बप्तिस्मा दिनु भनेर भन्यो, तर प्रार्थना चाहिँ मैले गरिरहेको थिएँ होइन। अनि उसले चाहिँ यसरी उनीहरूको अब धर्मग्रन्थी अनुसार उनीहरूले पनि पढिरहेको छ, हाम्रो र उनीहरूको एउटै हो बाइबल होइन, पढिरहने भए तापनि तर प्रभुलाई विश्वास नगरेको कारणले गर्दा चाहिँ मलाई चाहिँ चाहना थियो प्रभुलाई विश्वास गरेको होस् भनेर। अनि एक दिन चाहिँ मेरो छोराको बप्तिस्मा दिने दिन थियो, अनि जाँदाखेरि चाहिँ ऊ पनि सँगै पनि जानुभयो इजरायलमै, अनि सँगै जानुभयो।
यहीँ इजरायलमा कि
अनि उहाँले चाहिँ मैले नभनेको सेतो लुगा किन्नुभयो क्या, त्यो ड्रेस किन्नुभयो बप्तिस्मा लिँदाखेरि आफै किन्नुभयो।
बप्तिस्मा लिँदाखेरिको होइन?
अनि मैले भने त्यो किन किनेको, अब यो त अब होइन ग्रहणै गरेको छैन, त्यसरी बप्तिस्मा लिनु हुँदैन भन्दाखेरि होइन म लिन्छु, म पनि छोरासँगै चाहिँ म बप्तिस्मा लिन्छु, म पनि क्रिस्चियनै हुन्छु भने। मैले भने क्रिस्चियन बन्दाखेरि चाहिँ अब यसरी पानीले नुहाए जस्तो होइन होइन, आफूले सबै कुरा बुझ्नुपर्छ, भोलि बप्तिस्मा लिइसकेपछि छोड्नु मिल्दैन होइन, त्यसले गर्दाखेरि अहिले नलिनु भने क्या मैले भन्दाखेरि होइन होइन म अहिले नै लिन्छु, अहिले नै मलाई बप्तिस्मा थियो। त्यतिखेर हाम्रो पास्टर दौलत थुलुङ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नुभयो होइन अहिले उहाँले लिनु अनि किनभने ग्रहण गर्नुभएको छैन, त्यसले गर्दा अलिक गाह्रो हुन्छ कि भन्नुभयो। अनि तर उहाँले चाहिँ के भन्नु होइन भनेर उहाँले लुगा चेन्ज गरेर आइहाल्नु भयो क्या, सेतो लुगा चेन्ज गरेर आइहाल्नु भएछ। अनि आउँदा आउँदै चाहिँ उहाँले चाहिँ अनि मलाई पनि देऊ न, उहाँले चाहिँ पास्टर दौलत भन्नुहुन्थ्यो, डेभिड भन्नुहुन्थ्यो, अनि पास्टर डेभिड मलाई पनि दिइहाल्नु बप्तिस्मा भनेर हिब्रू भाषामा भन्नुभयो। अनि पास्टरले सोध्नुभयो अनि तपाईँ रेडी हो भन्दाखेरि हो म रेडी हो, मैले लुगा किनेर ल्याइसकेको छु, अब म येशूलाई मान्छु, म येशूलाई पछ्याउँछु, जे भन्छौ त्यही मान्छु भन्न थालेँ क्या। त्यस पछाडि बप्तिस्मा दिएपछि उहाँले लिनुभयो। बप्तिस्मा लिनु भइसकेपछि उहाँले उसको जति पनि उहाँले मान्नुहुन्थ्यो, पूजाआजा गर्नुहुन्थ्यो, सबै कुरालाई उहाँले छोड्नुभयो। अनि उहाँहरूको चाड आउँदै गर्दा पनि उहाँको फ्यामिलीले बोलाउनुहुन्थ्यो, यसरी चाड आउँदैछ, अब उनीहरूको रोसेसना भन्छ होइन, रोसेसना भन्छ, तुराईको चाड होइन। अनि त्यस पछाडि यिनीहरूको पेसाक छ है। अनि त्यो पेसाकमा पनि उहाँहरूले चाहिँ मान्छ, पेसाक पनि 7 दिनसम्म उनीहरूले रोटी खाँदैन, अखमरी रोटी खान्छन् होइन। अनि त्यो चाडमा पनि बोलाउँथ्यो, तर उसले भन्थ्यो म त येशूलाई मानिसकेको, अब म आउँदिनँ त्यहाँ, म आउँदिनँ, म चाहिँ पूजा गर्नु हुँदैन, मैले चाहिँ बाइबल पढ्छु, तर म अब हाम्रो हिन्दू के अरे यहुदी धर्मको म मान्दिनँ भनेर अनि जानुहुन्न, अहिले पनि जानुहुन्न,
है।
अहिले पनि मान्नुहुन्न।
अब म उहाँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँले हिब्रूमा उहाँलाई सोधिदिनु होला कि एउटा संसारमा थोरै मात्रै यहुदीहरू छन् होइन, इजरायल चाहिँ यहुदीहरूको एउटा जन्मस्थान हो होइन, त्यस पछाडि संसारका विभिन्न देशहरूमा फैलिए। जुन जुन देशमा यहुदीहरू पुगे त्यो देशमा त्यहाँको अर्थतन्त्र, त्यहाँको ज्ञान विज्ञान प्रविधिमा ठुलो के अरे क्रान्ति नै ल्याए कि। र यहुदीहरू आफ्नो विश्वासमा छन्। यहुदीहरूलाई क्रिस्चियन विश्वासमा आस्थामा आउनु त्यति सजिलो छैन। संसारमा थोरै मात्रै यहुदीहरू छन् जो क्रिस्चियन भएका छन्। उहाँको लागि कसरी सम्भव भयो? कसरी उहाँ यहाँ यहुदी विश्वासमा हिँडेको व्यक्ति कसरी क्रिस्चियन हुनुभयो? के कुराले उहाँलाई डोर्यायो? उहाँलाई यो हिब्रूमा सोधिदिनु होला।
हुन्छ। הוא שואל, איך אתה מאמין ישוע? איך אתה יודע ישוע יותר טוב?
Miriam. I was live to visit Miriam, and I get inside to the Christian, and I like to read the Bible, and I listen the in Arabic language they say the Baba Shenouda, you know, big pastor in Egypt, Copti. I listen all the day in the YouTube. Is speak about life with the Bible, and I like this. And it's better from the Jew. It's easy, not hard life. And I read the Bible and I pray, and I come here when they pray, and Sunday I go to my church in Ramle in Arabic language. I think it's not. It doesn't matter what language, what realization you, Jew, Muslim, Christian. My uncle Joseph tell me, be good man, respect the people, don't do problem. That's it.
जब उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, उहाँको परिवारका आफन्तहरूको अथवा यहुदी विश्वासमा रहेका यहुदी त्यहाँ पुजारी हुन्छन् होइन, उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
ए।
No, they do me problem. Before they said they do a little problem, not too much, but now they respect me. My brother Obdis, in English Obdis, it's in Hebrew Obed. And my next brother small Eyal, and my little big sister. Before they tell me why, they speak a little, but now they respect me. They respect me, they don't say nothing.
यहुदी धर्ममा हुँदाखेरि र पछि तपाईँलाई भेटिसके पछाडि उहाँ क्रिस्चियन भएपछि के फरक आयो उहाँको जीवनमा?
אני שואל אותך, לפני אתה היית Jewish, נכון?
No.
אז Jewish, עכשיו אתה נוצרי. איך אתה, איזה טוב?
I'm happy. I'm happy Christian.
फरक के भयो पहिलाको लाइफ र पछिल्लो सायद?
Christian יותר טוב. Christian, it's better. Christian, it's easy life. It's easy, not like a Jew. The Jew, it's a hard life. Hard realization.
हजुरले भनिदिनु न, अब तपाईँले देख्नु भएको छ कस्तो परिवर्तन आयो तपाईँको श्रीमानमा पहिला र पछिमा?
पहिला चाहिँ अब निकै गाह्रो हुन्छ, यो जुइसहरूको धर्म गाह्रो हुन्छ, यहाँलाई पनि थाहा होला होइन, बाइबलमा पनि लेखेको छ। के हुन्छ भने यिनीहरूले शुक्रबार दिन खाना बनाउने है, शनिबारको दिन चाहिँ खाना पकाउनु हुँदैन है, सबै बन्द गर्नुपर्छ। अनि बत्ती पनि मार, ग्यास पनि तिमीले नै चलाऊ, भाँडा सबै तिमीले मल, हामीले चाहिँ गर्नु हुँदैन, आगो पनि बाल्नु हुँदैन है। अनि मैले नै गर्नुपर्ने सबै। अनि म त्यतिखेर के भन्थेँ भने अब तिमीले खान्छौ होइन, खानु त खान्छौ त, फेरि अन्त खानु पनि दुःखै हो त होइन, खानु पनि कामै हो त भनेर जिस्क्याउँथेँ कहिले कहिले।
किन खान्छ हुँदैन?
अनि हाम्रो बाइबलमा यस्तो लेखेको छ, हामीले काम गर्नु हुँदैन भन्थ्यो क्या। अनि र पनि गरिदिन्थेँ म चाहिँ, तर प्रार्थना मात्रै गर्थेँ। तर अहिले चाहिँ त्यो छैन। उसले भन्छ मैले चाहिँ पहिलाको भन्दा अहिले धेरै नै सजिलो छ। पहिला चाहिँ अब गाह्रो थियो, अब उनीहरूको धर्महरूमा विभिन्न विधि विधानहरू मान्नुपर्ने थियो, चाडहरू उनीहरूको चाड चाहिँ अब यहुदीहरूको चाड धेरै छ, हाम्रो त क्रिस्चियनहरूको चाड छैन, उनीहरूको त थुप्रै चाड छ। त्यो चाडमा विभिन्न विधिहरू मान्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ सजिलो।
व्यवस्थाको धर्म मान्नु पर्थ्यो, व्यवस्थाको
व्यवस्थाको धर्म।
व्यवस्थाको धर्म मान्थे नि उनीहरूले होइन, व्यवस्थाको धर्म मानेको कारणले गर्दाखेरि त्यो व्यवस्थामा जे जे लेखेको छ त्यही त्यही गर्नु पर्थ्यो होइन। उनीहरूको चाडहरू हामीले बाइबल हेर्दाखेरि होइन भिन्नै भिन्नै छ, मासुको चाडदेखि लिएर उनीहरूको होइन अब दुधको परिकारको चाडहरू छ, अनि अखमरी रोटीको चाड भयो, तुराईको चाड भयो, सुक्कोत भयो, यो सबै चाडहरू मनाउँदै गर्दाखेरि चाहिँ अब त्यो गाह्रै हुन्छ नि होइन, अब सबै एउटा विधि विधान मान्दै गर्दाखेरि। तर अहिले चाहिँ उसले भन्छ म क्रिस्चियन भएछु, धन्यवाद, अनि धन्यवाद प्रभु येशूलाई, म चाहिँ क्रिस्चियन भएछु, अनि यो सबै कुरा मैले मान्नु पर्दैन अहिले चाहिँ, धन्य तल। अनि उसले भन्छ ल तिमीलाई धन्यवाद, तिमी मसँग भएको कारणले गर्दाखेरि मैले येशूलाई चिन्न पाएँ अनि येशूलाई जान्न पाएँ, यसको लागि धन्यवाद भनेर चाहिँ अहिले चाहिँ भन्नुहुन्छ।
तपाईँको श्रीमानपट्टिको परिवारका सदस्यहरू अन्य उहाँका आफन्तहरू पनि कोही क्रिस्चियन भए? त्यसो भए
उहाँको छोरा जेठा छोरा चाहिँ क्रिस्चियनै थियो है पहिला नै, क्रिस्चियनै थियो जेठा छोरा चाहिँ।
ए पहिलेदेखि नै।
तर पछि उनीहरूको अब त्यस्तै फ्यामिलीमा के भयो कसो भयो थाहा भएन, अनि पछि फेरि उसलाई फर्काएर लगेछ उतैतिर। तर अहिले चाहिँ फेरि अब कहिले क्रिस्चियन जाने, कहिले उनीहरूकै त्यो वेद क्रिस्चियन जाने गर्छन्। तर पनि अब उनीहरूको परिवारले चाहिँ त्यस्तो नराम्रो भन्दैन, त्यस्तो नराम्रो होइन। अब उसले अहिले क्रिस्चियन धर्म मान्दै गर्दा, क्रिस्चियन हुँदै गर्दा पनि परिवारले त्यस्तो नराम्रो कुराहरू गर्नुहुन्न।
अब यो प्रश्न म तपाईँलाई सोध्छु, तपाईँले उहाँलाई हिब्रूमा सोधिदिनु होला। संसारमा थोरै जिउजहरू छन् होइन, उनीहरूलाई क्रिस्चियन हुन अति गाह्रो छ। येशू मसिहा आएकै छैन, मसिहाको आउन बाँकी छ भनेर भन्छन्। जबकि क्रिस्चियनहरूले पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्छन्। येशू ख्रिस्टको आगमन भइसक्यो, अब दोस्रो आगमनको लागि हामी प्रतीक्षामा छौँ। उहाँ जन्मेर आइसक्नुभयो इजरायलमै होइन, अनि हामीलाई उहाँ घर तयार गर्न जानुभएको छ, उहाँ फेरि आउनुहुनेछ। हामी अनि दोस्रो आगमनमा हामी सँगै उहाँसँग विश्वास गर्नेहरू सँगै उहाँसँग अनन्तको लागि जानेछौँ भन्ने विश्वासमा हामी क्रिस्चियनहरूले यति विश्वास गर्छन्। तर यहुदीहरूले चाहिँ जिजसलाई चाहिँ किन अझै स्वीकार गर्न सक्दैनन्, के कारण छ होला? तपाईँले कसरी बुझ्नु भएको छ भनेर सोधिदिनुहोस् न उहाँलाई।
הוא שואל, איך אתם, איזה אלוהים אתם מחכה, נכון?
משיח בן דוד. הם מחכים משיח בן דוד, הם אומרים, אני לא יודע,
משיח בן דוד זה דוד.
לא, זה מזרע דוד, כן, משיח בן דוד.
כן, אז הוא בא עכשיו, אותו הוא בא, הם מחכים אותו?
מחכים, כן.
होइन, उनीहरूको भनाइ चाहिँ के रहेछ भने अब मलाई पनि थाहा छैन, उनीहरू के भन्छ भने राजा दाउद चाहिँ फेरि फर्केर आउँछ भन्दो रहेछ। किनकि प्रभु येशू ख्रिस्ट चाहिँ दाउदको वंश भयो होइन, तर उनीहरूले येशू ख्रिस्ट नजानेर चाहिँ दाउद बेन दाउदको छोरा भनेको होला सायद, होइन त?
येशू ख्रीष्ट हाम्रो दाउदको छोरा भन्छौँ।
They don't respect Yeshua Mashiach, but in the Bible he said the Yeshua is come from Ben David.
उहाँ
All the מה אומרים עברי באנגליש? שושלת. אני לא יודע אנגלית. I don't know English.
इब्रुत
מה כתוב מתי?
मत्ती क्या
מתי, איך בא start out all the people.
के
אני לא יודע.
जे वंशानु जे उसले भन्छ त्यो मत्तीमा छ नि होइन, अब्राहमको
सन्तानहरू वंशहरू
वंश र दाउद, त्यो कुरा गरेछ
वंशावलीको कुरा
Like אברהם הביא יצחק, יצחק הביא
क्या उसले चाहिँ।
के बेन
יעקב, יעקב הביא בן, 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 בן.
क्या
הוא גם בא מבן של דוד המלך, כן.
बेन दाविद के दाउदको छोरा भएर जन्मिन्छ।
दाउदको भएर जन्मेर आउँछ भनेर उनीहरूको त्यो विश्वास रहेछ होइन। आउनु त आइसक्नु भयो प्रभु त, तर उनीहरूलाई चाहिँ अझै आउँछ भन्ने रहेछ, त्यो आशा रहेछ।
मसिहाको प्रतीक्षामा छन्
हो, मसीहको पक्षमा
मसिहाको
होइन, मसिहा आएको छैन, मसिहा आउन
रहेछ,
प्रतीक्षामा, तर
बाँकी छ भन्छन् होइन उनीहरूले।
बाँकी छ भन्दो रहेछन् उनीहरूले, त्यही भने होइन अहिले, त्यही भने
मसिहाको प्रतीक्षा, तर दाउदको छोरा, दाउदबाट जन्मेको, दाउदको कुलमा जन्मेको छ,
दाउदबाट जन्मिनु पर्ने दाउदकोबाट आउँछ भनेर चाहिँ उनीहरूले त्यो विश्वास गर्दछ अझै पनि।
त्यो विश्वास गरेको
उहाँले त्यो क्रस लगाउनु भएको रहेछ, बाहिर निकाल्न मिल्छ, अघि लगाउनु भएको थियो, निकाल्न मिल्छ भन्नुहोस् न,
मिलिहाल्छ नि।
उहाँलाई भने नि।
एको क्रुस त्यो चिरो त्यो
कस्तो राम्रो भएको थियो कि अघि?
In Arabic they said, the Coptim said, in Arabic, the Coptim in Arabic said, يكون عليك يكون معك يكون معك يكون عليك.
हो, button button
When he's be with you, he's all day with you.
आमेन, आमेन। अनि अहिले त्यत्रो अब उहाँले पहिला धेरै वर्ष यहुदी विश्वासमा बिताउनु भयो होइन, त्यो फर्केर हेर्दाखेरि अहिले कस्तो लाग्छ?
लो अनि सोहेल ओत्खा ऊ सोहेल इतोनि लिफ्ने आता है त यहुदी नखुन Jewish नखुन आक्साब एक हात एक एक लक्षोभ
Yeah. Yes. לחשוב יותר טוב, easy life, no, not energy all the day, לא מתח, relaxing. I like Miriam, she know.
मलाई कुनै पनि बोझ छैन भन्नुभएको छ।
उसले साँच्चै राम्रो चाहिँ होइन,
बुकमा बोझ छैन, मलाई रिल्याक्स भयो, अब मलाई आनन्द भयो, आनन्द भयो, बोझ भएन कुनै पनि कुरा,
उसलाई चाहिँ आनन्द भयो भनेको भन्छ। उसले चाहिँ किनभने पुरानो करारमा व्यवस्थाको मान्दा अलिक गाह्रो थियो नि त होइन, विभिन्न किसिमको त्यो विधि विधानहरू मान्नु पर्थ्यो, बाध्यता हुन्थ्यो।
बाध्यता थियो,
तर अहिले चाहिँ त्यो छैन, मलाई एकदमै आनन्द छ, रिल्याक्स भइरहेको छु भन्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
त्यसो भए तपाईँको परिवार, तपाईँका परिवारका सन्तानहरूलाई, अरू तपाईँका साथीहरू जो ज्युज धर्ममा विश्वास गर्छन्, आस्थामा विश्वास गर्छन्, उनीहरूलाई पनि त अब तपाईँ जस्तै ख्रिस्टी येशूमा ल्याउनु पऱ्यो नि त होइन भनेर सोधिदिनुहोस् न।
अक्साब आता नोचरी नखोन अक्साब सरी लगित लहेम मिस्पा खसेलखा बे खबरिम सेलखा सरी नुआबिन येशुआ
Look, I can speak about this, but I can't tell him come with me. No, it's free life. You can do, everybody can do what they want. They are big men now. So I can't push to the people to say, come to me to be Christian. No, I don't like this. Because nobody don't push on me. I come from love. You know, I love the Christian. I love the and to listen the pastor speaking. Every day I put in the YouTube 2 or 3, maybe 5 hours I listen what they speak about the Bible. So if somebody want to come, we have the pastor. We have in the Arabic language or Kamala, but I can't tell to push somebody, come, come, come. It's not respect.
अनि तपाईँले पहिला उहाँले येशू अथवा मसिहालाई होइन, मसिहालाई त उहाँहरूले विश्वासै गर्नुहुन्न थियो नि त होइन पहिला, तर अहिले मसिहालाई कसरी बुझ्नुभयो त तपाईँले येशूमा यहुदीबाट क्रिस्चियन भइसके पछाडि? उहाँलाई यो प्रश्न गरिदिनुहोस्।
लिफ्ने आता लो माबिन येशुआ नखोन आतेम यहुदीम लो माबिन येशुआ अक्साब एक आता माबिन उतो
You, yeah, no, no. Now I understand him. It's you know, the Bible. It's very איך אומרים, מעניין. And this.
विश्वास, बाइबलमा विश्वास गरेको भन्छ, बाइबलमा लेखेको छ, सत्यता छ, अनि त्यो चाहिँ म विश्वास गर्छु भन्छ।
सत्यता छ।
त्यो सत्यता पहिला यहुदी हुँदाखेरि किन थाहा गर्नु भएन? केले रोक्यो?
एक आता लामा लो माबिन लिफ्ने खेम बाइबल ओतो बाइबल नखोन
Well, before, you know, my life like is Jewish. I don't listen about the Yeshua. Only I know Miriam. I go visit Miriam before. And after that, I get little, little get inside. Kamala teacher me. But before, nobody don't tell me. Sorry.
अहिले येशू मसिहालाई तपाईँले कसरी चिन्नुहुन्छ त?
अक्साब एक आता मकिर येशुआ
מכיר, טוב.
Me Bible
उहाँ को हुनुहुन्छ?
Yeah.
Me F
The story from the Bible. That's it. No.
Me हो मी हो त्यो त मी हो येशुआ मी हो
Who is Jesus for you?
משיח. ישוע משיח. הוא האדון, הכל.
זה בן של אלוהים.
अनि पास्टर कमला, तपाईँलाई नै सोधेँ, तपाईँको श्रीमान हुनुहुन्छ, 16 वर्ष भयो विवाहमा बाँधिनु भएको। उहाँलाई अब यहुदी विश्वासमा, यहुदी धर्ममा हुँदाखेरि यहुदी धर्मबाट यसै क्रिस्चियन धर्ममा आउन कति वर्षको तपाईँको प्रार्थना, परमेश्वरको सुनवाई होइन, तपाईँ पक्कै पनि त्यसको पछाडि तपाईँ नै मुख्य व्यक्ति हुनुहुन्छ जसको कारणले गर्दा, तपाईँको प्रार्थनाको कारण उहाँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, यहुदी विश्वासबाट क्रिस्चियन विश्वासमा आउनुभयो।
2000 मैले कतिमा भने 2010मा हाम्रो बिहे भएको हो। त्यस पछाडि मैले कन्टिन्यू कन्टिन्यू प्रार्थना गरेको गरेकै, किनकि मलाई गाह्रो थियो, प्रार्थना गर्न सक्दिनँ थिएँ। उहाँकोसँग बसेपछि प्रार्थना गर्दाखेरि मलाई कराउने। त्यही भएर म के भन्थेँ भने अब प्रभु उसले त बुझेको छैन सायद, तर म चाहिँ प्रार्थना गर्छु, अनि मैले त जीवन पाएँ, उसले पनि जीवन पाउनुपर्छ भनेर प्रार्थना गरेको गरेको थिएँ। त्यस पछाडि 2018मा उहाँले चाहिँ बप्तिस्मा लिनुभयो। 2018, 18 कि 19 मैले बिर्सेँ, 18 र 19 बिर्सेँ मैले होइन। उहाँले चाहिँ त्यतिखेर चाहिँ उहाँले आफै भन्नुभयो म लिन्छु। उहाँले मैले बाटोमा जाँदाखेरि भनेको पनि होइन, अनि मैले प्रार्थना चाहिँ गरेको थिएँ, प्रभु उहाँले चाहिँ चिन्नुपर्छ है, तपाईँको सन्तान हो, उनीहरू चाहिँ अब्राहमको सन्तान भन्छन् होइन, हामी त अब्राहमको सन्तान हो भन्छन्। तर मैले चाहिँ के भन्थेँ भने प्रभु अब मैले बाइबल पढ्नु गाह्रो भयो, प्रार्थना गर्नु गाह्रो, बाइबल पढ्दा पनि उहाँले चाहिँ बाइबललाई फ्याँकिदिने कि टिपेर फ्यालिदिइहालिदिने, कोही बेला बाइबललाई थुकिदिने, यो किन पढेको भनेर थुकिदिने है, यो बाइबल किन पढेको तैँले भनेर थुकिदिने चाहिँ जुइस बन भन्ने मलाई पहिला पहिला क्या, जुइस बन, जुइस चाहिँ राम्रो हो। अनि उनीहरूको भनाइ चाहिँ अब के छ भने येशू ख्रिस्ट चाहिँ एउटा सोल्याक भन्छ, पठाएको मात्रै अरे, एलोहिम होइन, परमेश्वर होइन भन्छ उनीहरूको भनाइमा होइन। अनि ऊ चाहिँ होइन, ऊ चाहिँ पठाइएको एउटा व्यक्ति यसो समाचार सुन्न पठाएको मात्रै भनेर उनीहरूको भनाइ त्यो छ। अनि भन्दाखेरि होइन, म चाहिँ भन्थेँ होइन, ऊ चाहिँ परमेश्वरको पुत्र हो, प्रभु येशू ख्रिस्ट चाहिँ परमेश्वर, तिमीहरू पुरानो करारमा पढ्छ, त्यही चाहिँ हो, प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। तर त्यहाँ चाहिँ अब तिमीहरूले चाहिँ एलोहिम मात्रै भन्छ, पछि चाहिँ प्रभुको पुत्र, प्रभु परमेश्वरको पुत्र भएर आउनुभएको हो भनेर भन्दाखेरि होइन, त्यो कहाँ हुन्छ र, उसको आमाको अब विभिन्न कुरा छ नि त होइन। त्यसो भनेर भनेपछि अनि तर म चाहिँ प्रार्थना गरिरहन्थेँ। तर एक्कासी मैले केही नभनिकन, मैले अघि पनि भने होइन, केही नभनिकन उहाँलाई बप्तिस्मा जाँदाखेरि त्यतिखेर 3जना 4जना कतिजना हाम्रो बप्तिस्मा जहाँ यही चर्चबाट जाँदै थियौँ, त्यतिखेर जाँदाखेरि चाहिँ उहाँले आफै लुगा किनेर, मैले चाहिँ अहिले नगर्नु, ग्रहण गरेको छैन, केही पनि बुझेको छैन, मलाई चाहिँ डर लाग्यो नि होइन, भोलि नबुझेपछि त होइन फेरि फर्केर जाने होला भनेर। त्यस पछाडि उहाँले आफै लुगा किनेर ल्याउनु भयो, अनि म लिन्छु भनेर अनि उहाँले लिनुभयो। अहिलेसम्म नि उहाँ चाहिँ अब त्यस्तो अब जस प्रभुलाई मान्नुहुन्छ, बाइबल दिनै पढ्नुहुन्छ। अनि अहिले उहाँले चाहिँ हाम्रो नेपाली भाषा बुझ्नुहुन्न नि, त्यसले गर्दा उहाँ चाहिँ अरबी चर्चमा जानुहुन्छ, अरबी इमानुएल चर्चमा जानुहुन्छ। त्यहाँ चाहिँ उहाँले अरबी भाषा नै बुझ्नुहुन्छ। अनि त्यहाँ चाहिँ गएर उहाँले आइतबारै पछि जानुहुन्छ सङ्गतिमा।
अनि यहुदीहरूलाई अन्त्यमा तपाईँको सन्देश के छ, उहाँलाई सोधिदिनुहोस् न यो प्रश्न।
עכשיו, הוא שואל, עכשיו אתה קיבלת ישוע, נכון? אז מה אתה אומרת, כולם יהודים, מה אתה אומרת אתה? גם הם שואלים.
I'm free man now. I feel freedom.
צריך להגיד כולם.
And it's not my position. I can't do this.
डराउँछन् क्या।
ठिक छ, हुन्छ। पास्टर कमला, तपाईँको श्रीमानको नाम र उहाँको फ्यामिली नाम बताइदिनुहोस् न, त्यो फलस्वरूप अरूलाई थाहा हुनसक्छ होइन।
हुन्छ, धन्यवाद। उहाँको नाम चाहिँ नादिर मादर हो, उसको फ्यामिली नाम चाहिँ मादर हो। अनि उहाँको नाम चाहिँ नादिर,
No.
सेमसेल्खा नादिर, नादिर मादर नखन।
Nadir. Zituni.
यस्तो हो क्या, बाबा चाहिँ मादर हो अनि आमा चाहिँ जैतुनी हो। अनि उनीहरू चाहिँ उसको बाबा चाहिँ एफ अब सेल्खा,
I like my mother family. My grandfather from my mother is come from Syria.
आमा चाहिँ सूर्यको, बाबु चाहिँ एफ अब सेल्खा
Tunsi.
तुनिजैको,
टुनिसिया।
Tunis.
तुनिजी हो।
अब अन्त्यमा तपाईँ अब यहुदी विश्वासमा हुनुहुन्थ्यो होइन, अब क्रिस्चियन विश्वासमा यो धर्ममा आउनुभयो, उहाँको परिवारका सदस्यहरूबाट जस्तो उहाँको बुवा आमा आफन्तहरूबाट अब उहाँलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार कस्तो हुन्छ, उहाँलाई सोधिदिनुहोस् न यो प्रश्न।
עכשיו, אתה מאמין יהושע, איך מתנהגים במשפחה שלך, בכולם אחים שלך?
They don't do problem. They respect me. I told you, they respect me. They say it's your life, live life if you like. That's it.
होइन, अहिलेसम्म उसको भाइ दाजुभाइ होइन दिदीबहिनी त्यस्तो नराम्रो केही पनि अझसम्म त्यस्तो खालको नराम्रो खालको सोच विचार चाहिँ मलाई लागेन, किनभने उहाँ जानुहुन्छ अनि उहाँ गए पनि त्यो अब उहाँले गर्नुपर्ने विधि विधान चाहिँ गर्नुहुन्न, तर अब तिम्रो इच्छा हो होइन, तिमीले जे मनपर्छ गर्यौ, ठिकै गर्यौ भन्छ दाजुभाइले पनि। त्यस्तो
त्यस्तो उहाँहरूको जस्तो समाजबाट सामाजिक बहिष्कार गर्ने, परिवारबाट बहिष्कार गर्ने, आफूले पाउने जुन सम्पत्ति हुन्छ सम्पत्ति नपाउने, सम्पत्तिबाट वञ्चित गर्ने, त्यस्तो केही हुन्छ?
खै उहाँको परिवारमा त्यो भएको छैन अहिलेसम्म, त्यस्तो थाहा छैन मलाई, किनभने उहाँले रेस्पेक्ट गर्नुहुन्छ, उहाँको भाइहरू दिनै कुरा गरिरहेको हुन्छ, उनीहरू हामी जस्तै उहाँहरू जुममा बनाएर उनीहरू परिवार बोलिरहेको हुन्छ। तर जिस्किन्छ कहिले कहिले होइन, तिम्रो येशू कता छौ भनेर जिस्काउँछ भाइहरूले होइन। अनि उसले चाहिँ मेरो येशू मैसँग चाहिँ यहाँ छ भनेर उसले त्यो देखाउँछ क्रुस कहिले कहिले होइन। अनि उनीहरूले चाहिँ जिस्काउँछ तिम्रो येशू कता छ भनेर।
तपाईँ लामो समयदेखि इजरायलमा हुनुहुन्छ, अहिले तपाईँको श्रीमान के गर्नुहुन्छ काम?
उहाँ चाहिँ ड्राइभिङ हो, ड्राइभिङ यहाँ चाहिँ अटो बस भन्छ हिब्रूमा, ड्राइभिङ ठुलो गाडी हुन्छ नि, तपाईँलाई थाहा छ होला हिँड्दैछ, त्यो ठुलो गाडीको चाहिँ उहाँले हाँक्नुहुन्छ।
तपाईँ नेपालको ताप्लेजुङ जिल्ला, पहाडी जिल्लामा जन्मिनुभयो, अहिले पछिल्लो समय मोरङमा तपाईँ बसाइसराई गर्नुभयो होइन, परिवारसहित आफू आमा बुवा। पछिल्लो 17 वर्षभन्दा लामो समयदेखि तपाईँ इजरायलमा हुनुहुन्छ। पहिला त उहाँ यहुदी यो आस्थामा हुनुहुन्थ्यो होइन, कुलमा त अहिले पनि यहुदी हुनुहुन्छ नि त उहाँ त होइन। अनि त्यो उहाँको श्रीमती हुँदाखेरि कतिको गर्व लाग्छ? यहाँ स्थित नेपाली चर्चको पास्टर पनि हुनुहुन्छ तपाईँ, कस्तो अनुभूति हुन्छ?
मैले चाहिँ अब पहिला चाहिँ मैले त्यस्तो होइन केही पनि फिल भएन मलाई, एउटा कामको सिलसिलामा आएको कारणले गर्दाखेरि। तर अहिले चाहिँ गर्व लाग्छ, अहिले चाहिँ अब जे होस् ठिकै गरेछु जस्तो लाग्छ। अनि अर्को कुरा, पास्टर बन्दै गर्दाखेरि मैले पास्टर बन्छु भनेर आएको होइन म चाहिँ वास्तवमा चाहिँ है। मलाई किनभने मैले परमेश्वरको योजना मैले जानिनँ, म चाहिँ पैसा कमाउन आएको हो इजरायलमा, मैले पैसा कमाउनुपर्छ अनि म लिएर जान्छु भनेर चाहिँ मैले काम गर्थेँ। तर एक दिन अचानक म चाहिँ विश्वास नेपालदेखि गरेर आएको, अनि एक दिन अचानक मलाई यस्तो हृदय भयो, म परमेश्वरको छोरी हो, मैले त चर्च जानुपर्छ भनेर मलाई त्यो आएपछि म चर्च जान थालेँ, कन्टिन्यू चर्च जान थालेँ। अनि कन्टिन्यू चर्च जाँदै गर्दाखेरि मलाई एकदमै नजिक जानु मन लाग्ने क्या, प्रभुमा जानु मन लाग्ने। तर धेरै नै उत्तार चढाव आए यसमा पनि। मैले आज यो अवस्था पुग्दै गर्दा मैले धेरै सङ्घर्ष गरेर आइपुगेँ।
धन्यवाद समय संवादको लागि। अनि अन्तमा उहाँले के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानले?
Mama?
אתה רוצה לעשות משהו, אתה רוצה להגיד לו משהו?
No.
תגידי תודה רבה, אתם באו פה.
धन्यवाद।
धन्यवाद, स्वागत छ।
हुन्छ, उहाँले चाहिँ धन्यवाद भन्नुहुन्छ।
दर्शकवृन्द, आजको यो संवाद हामीले इजरायलको तेल अभिभ स्थित ट्रिनिटी नेपाली चर्चको यो प्रार्थना कक्षबाट हामीले यो संवाद गऱ्यौँ। पास्टर कमला सुब्बा हुनुहुन्छ र उहाँको श्रीमान हुनुहुन्छ, स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ। यहुदी विश्वासबाट, यहुदी धर्मबाट कसरी उहाँ चाहिँ बर्न अगेन क्रिस्चियन हुनुभयो, यीशु ख्रिस्टलाई विश्वास गर्नुभयो। त्यति सजिलो छैन यहुदीहरू क्रिस्चियन हुन, तर एकदमै दुर्लभ व्यक्तिहरू मात्रै, एकदमै रेयरली मात्रै यस्तो घटनाहरू हामी पाउन सक्छौँ। र पास्टर कमलाले उहाँको श्रीमानलाई यसरी यहुदी विश्वासबाट यो क्रिस्चियन अथवा ख्रिस्ट येशूको विश्वासमा उहाँले उहाँको प्रार्थनाद्वारा उहाँको श्रीमान पनि अहिले ख्रिस्ट येशूलाई विश्वास गर्ने एकजना असल चेला बन्नुभएको छ। उहाँको मुखारवृन्दबाट हामीले धेरै कुराहरू आजको संवादमा सुनिसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँ आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। हामीलाई सहयोग गर्नुहुने सबिन श्रेष्ठ र क्यामेरामा सुनिल राज लामासँगै इजरायलको तेल अभिभबाट कुमार सिंह विष्ट बिदा हुन चाहन्छु। जय मसीह।